आपन देश, आपन भेष, कला, संस्कृति, आपन संदेश, फरक फरक बोली, पूर्व से लाके पश्चिम तक, लेकिन सबके एके विचार, बचाओ आपन कला संस्कृति। गोर लागैसी, हम परशुराम चौधरी, थारू भाषा के कार्यक्रम समाद के मार्फत से। आदरणीय दर्शक महानुभाव सब, हम यहाँ सबके लगमे पूर्व से लाके पश्चिम के थारू सुन के गतिविधि देखाते आबि रहल छी। ओनहिए आइ के कहबै 2083 साल ज्येष्ठ के 23 गते जाके थारू चलचित्र तथा सांस्कृतिक केन्द्रीय कार्य समिति जाके निःशुल्क अभिनय तालिम देने रहे। आ ई तालिम के विशेष झलक सुन देखाइले हमे जा रहल छी।
2083 साल ज्येष्ठ 23 गते शनिबार के दिन थारू चलचित्र तथा सांस्कृतिक संघ के आयोजना में और चलचित्र विकास बोर्ड के सहकार्य में निःशुल्क 7 दिने अभिनय तालिम देने छेलै। यी कार्यक्रम में थारू के पौराणिक धुम्रा नाच के झाँकी प्रस्तुत करने छेलै। यी कार्यक्रम के अध्यक्षता थारू चलचित्र तथा सांस्कृतिक संघ के केन्द्रीय अध्यक्ष परशुराम चौधरी करने छेलै। यी कार्यक्रम में प्रमुख अतिथि के थारू के परम्परा अनुसार पगड़ी बान्हि के स्वागत करने छेलै।
अब पगडी बाँध्ने काम भइरहेको छ। हामी थारू परम्परा अनुसार थारूको झलक झल्किरहेको छ। हामीमाझ थारू संस्कृति के हो, थारूहरूले कसरी पगडी बाँध्छन् भनेर थारूको झलकसहित अगाडि पगडी बाँध्ने कार्य भइरहेको छ। पगडी थारू परम्परा अनुसार पगडी बाँध्ने काम भइसकेको छ।
आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू परशुराम चौधरीज्यू, प्रमुख अतिथि दिनेश डिसीज्यू, विशिष्ट अतिथि चन्द्रकुमार चौधरीज्यू, अरुण प्रधानज्यू र यहाँ उपस्थित अतिथिज्यूहरू र विभिन्न विधाका कलाकार मित्र, पत्रकारज्यूहरू तथा उपस्थित सम्पूर्ण सङ्गीत प्रेमी महानुभावहरूमा म थारू चलचित्र तथा सांस्कृतिक सङ्घ केन्द्रीय कार्य समितिका उपाध्यक्ष गुन्जा चौधरीको तर्फबाट हार्दिक स्वागतका साथ न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आजको यस कार्यक्रममा यति भव्य, यति सभ्य, एकदम हाम्रो हल हाउसफुल छ र यो संस्थाको एउटा उपाध्यक्ष भएकोमा म आफूलाई एकदम गर्व पनि ठान्दछु। र मेरा गुरुहरू यहाँ हुनुहुन्छ डायसहरूमा, यहाँ भएका सबै हामी कलाकार हो। हामीमा कुनै न कुनै सानोदेखि लिएर ठुलो कुराहरू कलाकार नै छौँ कि हामी, होइन? र हामीले यो कुरा गर्व पनि गर्नुपर्छ। र आज हाम्रो यो सुनसरीको यो ठाउँमा झुम्कामा एउटा हलमा हामी थारू विभिन्न कलाकार वेशभूषा र भाषा लिएर आएको छौँ।
यी कार्यक्रम में प्रमुख अतिथि चलचित्र विकास बोर्ड के अध्यक्ष आदरणीय दिनेश डिसी करने छेलै। उदयपुर, सप्तरी, सिरहा, सुनसरी, मोरङ के आदमी सब सहभागी भेल छेलै। प्रमुख अतिथि ज्यू पानस में बत्ती बारि के उद्घाटन करने छेलै।
अब हाम्रो दीप प्रज्वलन भइसकेको छ। ओम दीप ज्योति परम ज्योति, दीप ज्योति परम ज्योति, दीप ज्योति जनार्दनः, दीपो हरतु मे पापं, दीप ज्योति नमोस्तुते।
कलाकार सब आपन नृत्य प्रस्तुत करने छेलै।
चलचित्र हाम्रो संस्था र चलचित्र विकास बोर्डको सहकार्यमा हामीले धेरै काम गरेका छौँ। लगभग 62-63देखि निरन्तर रूपमा हामी चलचित्र विकास बोर्ड र थारू चलचित्र तथा सांस्कृतिक सङ्घ कार्य गर्दै आएका छौँ। त्यही उतार चढावमा हामीहरू धेरै कामहरू गऱ्यौँ, कहिले गोष्ठी गऱ्यौँ, कहिले सर्ट मुभी गऱ्यौँ। तर आदरणीय सर दिनेश डिसुज्यूले हामीलाई भन्नुभयो, चलचित्र त धेरै बनाउनु भयो, धेरै कलाकारहरूलाई खेलाउनु भयो, तर त्यो कलाकारहरूमा जुन किसिमको अभिनय आउनुपर्ने त्यो अभिनय आइरहेको छैन। मैले पनि अनुभूति गरेँ, चलचित्रमा डाइरेक्सन गर्छु, उसले डायलग बोल्छ, नृत्य पनि गर्छ, तर फेसमा अभिनय त्यो चाम, नौरसको ज्ञान त्यो छैन। कलाकारलाई देख्थेँ, रुनुपर्ने सिनमा ऊ हाँसिरहेको, हाँस्ने सिनमा रुन्चे अनुहार, हँसाउनु पर्ने सिनमा अर्कै अनुहार गर्ने। अनि मानिसहरू फिल्म मेरो हेरिदिँदैनन्, होइन, यत्रो खर्च गरेका छौँ, तर अभिनयको ज्ञानै छैन। त्यसमा चाहिँ निर्माताहरू पनि डुब्छन् र चलचित्र निर्देशकहरू पनि जान्छन्। त्यसकारण चाहिँ हामी थारू चलचित्रले के सोच राख्यौँ भनेदेखि हामी धेरै चलचित्रहरू बनाएका छौँ। हाम्रो चलचित्रहरू लगभग 120वटा, नेपालभरिमा 120वटा चलचित्र थारू भाषाको बनेको छ। त्यसमा मैले सरासर हेर्दाखेरि त्यो फिल्मभित्र 20-25 जनाको कलाकारहरूको अनुहार हेर्दाखेरि 2 जना 3 जनाको अभिनय मात्रै मिलेको देख्छु, अरू सबै काम चलाउ। अनि कतिपय चलचित्रमा मैले नै काम गर्दाखेरि, एडिटिङ गर्दाखेरि फेस मिलेको हुँदैन उसको, रुनुपर्ने सिन 2 जनामा एकजनाको अभिनय मिलेको हुँदैन, त्यो जबरजस्ती त्यो सिन राख्न पनि मिल्दैन, त्यो हामी काट्छौँ। त्यो काट्दाखेरि उल्टै त्यो व्यक्तिहरूले के भनिदिन्छन् भनेदेखि म भुक्तभोगी, हमर त सिनै काटिदेलको, दिनभर हम डायलग बोल्ली, यी बोल्ली, हमर त सिनै काटिदेलको, खत्तम छी डाइरेक्टर भनेर पनि भन्छन्। तर त्यो हेतुले चाहिँ मैले यो शिक्षा दिन खोजेको, पहिला तपाईँहरू ज्ञान लिनुहोस्, तपाईँ पढ्नु भएको छ, डिग्री हासिल गर्नुभएको छ, तर अभिनय त लिनुभएको छैन, अभिनयको नौरसको ज्ञान त छैन तपाईँसँग, त्यो त सिक्नु पर्यो नि। जस्तो अहिले म बोल्दैछु, यो कुन रसमा बोल्दैछु, तपाईँहरू म बोल्दाखेरि अनि एट्र्याक्सन छ नि, त्यस्तै गरी चलचित्रमा चाहिँ त्यो एट्र्याक्सन चाहिँ हुनुपर्छ, अनि पो फिल्म सुपरहिट हुन्छ। निर्देशकज्यूले भन्दाखेरि त्यो अभिनय गर्न सक्नुहुन्छ। त्यसकारण यो थारू चलचित्र तथा सांस्कृतिक सङ्घले साथ दिने, निःशुल्क टाढाबाट आउनुभएका महानुभावहरूलाई दुःख सुख गरेर खाने बस्ने सुविधा पनि गरेका छौँ। नजिकका साथीहरू 11 बजे आइपुग्नुहोस्, 3 बजे जानुहोला। र 7 दिनपछि र यो कार्यक्रममा मैले मोटामोटी 20 जना मात्रै सहभागी गर्ने भन्ने सोच राखेका थियौँ, तर हिजोसम्म साथीहरू यति आइदिए, लगभग 60-70 जना। अब म पनि खेल्छु, म पनि सिक्छु, म पनि सिक्छु, टाढा टाढाबाट आउनु भएका छन्। उदयपुरबाट, सप्तरीबाट, सिरहाबाट, मोरङबाट, यता सुनसरीबाट। त्यसकारण चाहिँ यो ट्रेनिङ लिएर तपाईँहरू राम्रो चलचित्रहरू बनाउनुहोस्, त्यो हेतुले चाहिँ मैले यो कार्यक्रमको योजना गरेको हो।
सबलाई नमस्कार है साथी सब। नमस्कार, नमस्कार। गोर लाग्छु। ले त लैया बछरके शुभकामना छु। तोरो शुभकामना। जय शीतल, जय शीतल। या इमहर चाय साय पियम। चाय साय, ठन्डा कि गरम? सिरुवा में ठन्डा सही। लैया बछर एली, साथी संग सब भेटली। लैया बछर एली, साथी संग सब भेटली।
अभिनय तालिमके कार्यक्रममे अतिथि सब शुभकामना देने छेलै।
हामीलाई अनुभवको आवश्यकता पर्छ, सिकाइको आवश्यकता पर्छ। सिकाइ बिना हामी कुनै कार्यलाई सफल गर्न सक्दैनौँ। त्यसकारणले हाम्रो परम यस महानायक र थारू चलचित्रका महानिर्देशक पनि र महानायक पनि हाम्रा श्री परशुराम चौधरीज्यूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो कि हामीलाई पनि यस चलचित्रको दुनियाँमा हामीलाई पनि जोड्नुभयो र हामीले योभन्दा अगाडि एउटा थारू चलचित्रको तर नेपाली भाषामा आधारित बहुरिया फिल्म हामीले निर्माण गरिसकेका छौँ र त्यसमा मेरो पनि सानो तिनो रोल छ। र त्यसले गर्दाखेरि यो चलचित्र भनेको यस्तो हो, एउटा ऐतिहासिक र मौलिकता रहने खालको यो चलचित्रमा रहन्छ। जिन्दगीभरिसम्मको एउटा इतिहास कायम हुन्छ। त्यसले गर्दाखेरि हामीले यो चलचित्रमा अभिनय गर्दा हामीलाई अनुभव भयो हो रहेछ। सिकाइ बिना हामी सफल कलाकार हुन सक्दैनौँ। त्यसले गर्दाखेरि यो 7 दिने जो तालिमको आयोजना गर्नुभएको छ हाम्रो परशुरामजीले निःशुल्क, यसलाई हामी सबै कलाकारहरूले साथ सहयोगका साथ अनुशासित ढङ्गले यो तालिममा सरिक भएर यो तालिम लिइसके पश्चात र अहिलेको अवस्था र तालिम लिएको अवस्थासम्मको हामी आफै त्यसको फरक पाउन सक्छौँ। त्यसले गर्दाखेरि यो तालिम लिनै पर्छ र सिक्नै पर्छ, अनि मात्र हामी सफल कलाकार हुन्छौँ।
पूर्वमा विशेषतः यस्ता खालका कार्यक्रमहरू अझ बाक्लो सङ्ख्यामा हुन जरुरी छ र यस्तो खालको कार्यक्रमले गर्दा बल्ल कलाकारिता क्षेत्रलाई अलिकति व्यावसायिक बन्नुपर्छ है भन्नका लागि प्रेरित गर्छ र यो प्रेरित गर्नका लागि आदरणीय परशुराम सर अहोरात्र आज मात्रै होइन, सदियौँ समयदेखि चाहिँ उहाँ अहोरात्र खटिरहनु भएको छ र यसमा साथमा सपोर्ट गरिदिनु भएकोमा चलचित्र विकास बोर्डप्रति पनि हामी हार्दिक आभार प्रकट गर्दछौँ। र अब यो सित्तैमा भन्ने बित्तिकै अथवा निःशुल्क भन्ने बित्तिकै चाहिँ फेरि अलिक सस्तो मानिन्छ, होइन? यो त निःशुल्क त हो नि, यो त त्यतिकै दिएको त हो नि भन्ने कुरालाई चाहिँ अलि हामीले ख्याल गर्नुपर्छ। तपाईँलाई निःशुल्क प्रदान गर्दै गर्दाखेरि राज्यको तर्फबाट अथवा आयोजक संस्थाको तर्फबाट धेरै लगानी यहाँहरूलाई निःशुल्क दिनको लागि उहाँले आर्थिक, भौतिक, नैतिक लगायतका लगानी गर्नुभएको छ। त्यो लगानीलाई चाहिँ हामीले बिर्सिनु हुँदैन। यो अवसरका रूपमा यहाँहरूले लिनुहुनेछ अनि भोलिको दिनमा यहाँहरूले जस जसले यो 7 दिनसम्मको अभिनय तालिम लिँदै हुनुहुन्छ, यहाँहरूको फेरि हामीले चलचित्रमा अभिनय गर्दै गर्दा होस्, चलचित्रमा प्राविधिकको हिसाबमा काम गर्दै गर्दा होस् अथवा चलचित्रमा कुनै पनि क्षेत्रमा काम गर्दै गर्दाखेरि चाहिँ फलानु अवस्थामा तालिम लिएको फलानुले चाहिँ यसरी के अरे कार्यक्रम गर्नुभयो अथवा यो चलचित्र निर्माण गर्नुभयो अथवा यो चलचित्रमा अभिनय गर्नुभयो भनेर हामीले समाचार बनाउने अवसर प्राप्त गर्न सकौँ।
हिमालको पानी नबगेसम्म तराईमा अन्न फल्दैन, तराईमा अन्न नफले हाम्रो पहाडमा चुलो बल्दैन। हिमालको उचाइ नरहे हाम्रो जल जान्छ हाम्रो सुकेर। हामी नेपाली एक भएपछि बस्नु पर्दैन झुकेर।
वरिष्ठ महानुभावहरू देख्दै गर्दाखेरि हामी चलचित्रको हब बन्नलाई काठमाडौँ नै पुग्नुपर्ने रहेन रहेछ भन्ने चाहिँ एउटा महसुस भइरहेछ मलाई। मेरो पनि चलचित्र पत्रकारिताको कोशी प्रदेशमै बसेर लगभग 16-17 वर्षको अवधिमा मैले यो माहौल आज देख्दै गर्दाखेरि चाहिँ मलाई एकदमै गर्व महसुस भएको छ। म धेरै केही बोल्न चाहन्न यहाँभन्दा। धेरै कुरा त यो अगाडिको मासले नै बोलिरहेको छ। यो उपस्थिति नै सबैभन्दा ठुलो पावर हो।
नेपाली चलचित्र उद्योग कोशी प्रदेशमा पनि छ है भन्ने कुरो चाहिँ तपाईँ हामीले नै चिनाउँदैछौँ, बुझाउँदैछौँ। यसको ज्वलन्त उदाहरण नेपाली चलचित्रहरू प्रदर्शन हुँदा काठमाडौँमा व्यावसायिक सफल जति आर्थिक आम्दानी हुन्छ र कोशी प्रदेशभित्र चलचित्र प्रदर्शन हुँदाखेरि जति आम्दानी हुन्छ, लगभग लगभग काठमाडौँको लगभग लगभग बराबरी पुगेको हामीले पाएका छौँ। यसै कारणले पनि कोशी प्रदेश नेपाली चलचित्र उद्योगको निम्ति एउटा स्थान हो। यसलाई अझ स्थापित र यसलाई प्रोत्साहन अनि यस ठाउँलाई पनि कोशी प्रदेशभित्र पनि चलचित्र छायाङ्कन गर्न सकिन्छ, कोशी प्रदेशमा पनि चलचित्र कर्मीहरू छन् भनेर हामीले देखाइसकेका छौँ। यसको लागि चलचित्र विकास बोर्डले पनि लाग्छ धेरै महसुस र मनन गर्नुभएको छ जस्तो लागिरहेको छ।
विकास बोर्डका अध्यक्षलाई एक ठाउँ राख्नुहोस् र अहिलेको कार्य मूल्याङ्कनलाई एक ठाउँ राख्नुहोस्, अनि त्यसपछि तुलना गर्नुहोस्। किनभनेदेखि यो वर्ष उहाँले क्षमता अभिवृद्धि तालिम भनेर त्यो तालिम जुन सञ्चालन गर्नुभएको छ, अघि पनि हामी दाइसँग बसेर क्यालकुलेसन गर्दै थियौँ, हाम्रो 14वटा जस्तो आदिवासी जनजातिको संस्था छ, 14वटामा सबैले कार्यक्रम गरेका छन्। मिनिमम पनि एउटामा 30 जना सहभागी भयो भने 14 तिया 42, 420 जनाले तालिम लिन्छन्। 420 जनामा 100 जना मात्र राम्रो त्यहाँ चलचित्रकर्मी निस्क्यो भने त्यो आदिवासी जनजातिको सङ्घ संस्थाको लागि ठुलो उपलब्धि हो र त्यो सुरु भइसकेको छ। किनभनेदेखि हामी भन्छौँ नि, अहिले हाम्रो समाजमा पनि हामी के गर्छौँ भनेदेखि चलचित्र बनाउँछौँ, हामीसित थोरै पैसा छ, साथीभाइ मिल्यौँ, ल तैँले 1 लाख निकाल, मैले 50,000 निकाल्छु भन्यौँ, अनि त्यसपछि निर्माता पनि आफै भयो, निर्देशक पनि आफै भयो र कलाकार पनि आफै भयो। त्यो हुँदाखेरि तपाईँले त्यो चलचित्रलाई न्याय गर्नु सक्नुहुन्न, चलचित्र अन्यायमा पर्छ। आज परशुराम दाइले जुन प्रयास गरिराख्नु भएको छ, उहाँ त यो चलचित्र क्षेत्रको विज्ञ व्यक्ति हो। 40औँ वर्षदेखि अगाडि अघि उहाँले भनिसक्नुभयो, एउटा बुम लिएर सिनेमा कसरी बनाइन्छ, बिहान 4 बजे दिनेश दाइले उहाँ 4 बजे भेटेर बिहानदेखि काम गर्नुहुन्थ्यो आफ्नो आफ्नो, उहाँसँग यति लामो अनुभव छ होइन। तर हामी के छ भनेदेखि अब यस्ता विज्ञ व्यक्तिहरू जो हाम्रो समाजमा छन्, हामीले भोलि कुनै पनि काम गर्दाखेरि उहाँलाई खोज्नुपर्छ, उहाँलाई पहिचान गर्नुपर्छ र उहाँसित सल्लाह लिनुपर्छ। अनि हामी अगाडि बढ्यौँ भनेदेखि अनि हामी सही दिशामा लाग्छौँ। र अहिले जुन अभिनय प्रशिक्षण हुँदैछ, विजय दाई हुनुहुन्छ, अभिनयका प्रखर हुनुहुन्छ, उहाँ प्रशिक्षक राम्रो अनाम धरानका अध्यक्ष पनि हुनुहुन्छ। उहाँ परशुराम दाई जस्ता व्यक्तित्वहरूले अब तपाईँहरूलाई प्रशिक्षण दिँदाखेरि हिजो तपाईँले सिनेमा बनाउँदा, सिनेमा हेर्दाखेरि र सिनेमामा अभिनय गरिराख्दाखेरि जसरी गर्नुहुन्थ्यो, अब यो प्रशिक्षण पछिको गराइमा तपाईँहरूको फरक अनुभव हुन्छ।
अंत में प्रमुख अतिथि चलचित्र विकास बोर्ड के अध्यक्ष दिनेश डीसी ज्यू स्वागत मन्तव्य देने छेले।
चलचित्र विकास बोर्डले के गर्यो, के भयो, सबै उहाँहरूले प्रशंसा गरिदिनु भयो, खुसी भएँ म, धन्यवाद छ। सरकारले आफूले चाहेको व्यक्तिलाई नियुक्ति गर्ने परम्परा छ र त्यो म बसेको कुर्सी पनि त्यही नै हो। नयाँ सरकारले पनि जुन चलचित्रकर्मीलाई त्यो कुर्सीमा राख्छ उसलाई सहयोग गर्नु सम्पूर्ण चलचित्रकर्मीहरूको धर्म हो र त्यो धर्म म पनि निभाउनेछु। तर खुसीको कुरा, यसले राम्रै काम गरेको छ भनेर जसरी अघि हाम्रो पत्रकार दाहाल भाइले, जसरी अरुणजीले र अरू साथीहरूले पनि भीमजीले भन्नुभयो, सायद त्यस्तै भनाइहरू सुनेर होला 1500 जना पोलिटिकली अपोइन्टेड नेपाली कर्मचारीहरूलाई राष्ट्रपतिको प्रमुलगेसनबाट, अर्डिनेन्सबाट, अध्यादेशबाट बिदा गर्दा पनि 4-5 वटा संस्थालाई मात्रै यो सरकारले बिदा गर्न चाहेन, त्यसमध्येको चलचित्र विकास बोर्ड पनि हो। त्यसका लागि म यो सरकारलाई धन्यवाद पनि दिन्छु कि कमसेकम काम गरेको कुरा नोटिफाई गरेको थियो, नत्र 1500बाट जाने भनेर म त ताला चाबी लिएर सबै बुझाउनु पर्ने बुझाएर होइन, तपाईँहरू मेरो अफिसमा आउँदा पनि देख्नुहुन्थ्यो कि कति धेरै स्क्रिप्टहरू के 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 सामानहरू थियो, जम्मै बुझाएर अफिस एकदम क्लियर गरेर मात्र अब त्यो एउटा फोन छ मलाई दिएको, त्यो फोन बुझाउन मात्रै बाँकी थियो र त्यो हिसाबले बसेको, तर फेरि भएन छ, राम्रै भयो। भदौ 11 गते राति 12 बजीसम्म मेरो टेनर हो। त्यो दिनसम्म 1.75 वर्ष अगाडि चलचित्र विकास बोर्डमा जाँदा मैले 3वटा कमिटमेन्ट गरेको थिएँ। एउटा 60 वर्षदेखि नबनेको नेपाली चलचित्रको स्टुडियोको निर्माण गराउँछु, 56 वर्षदेखि नबनेको ऐनलाई ऐन बनाउँछु र 25 वर्षदेखि नभइरहेका box office ticketing system, digitally टिकटको इन्टिग्रेटेड सिस्टम, जस्तो यहाँ परशुरामजीको सिनेमा हलमा दुईटा टिकट काटिँदाखेरि 7 मिनटमा काठमाडौँमा प्रड्युसरको हातमा घन्टी जाने गरी बनाइएका इन्टिग्रेटेड सिस्टम, देशभरिको सिस्टम, यो 3वटा चिज चाहिँ अनिवार्य लागू गर्छु। अरू भनेको चाहिँ रेगुलर प्रोसेस जसले पनि गरि नै हाल्छ र अरू पनि हामीले थुप्रै काम गऱ्यौँ, तर यो तिनवटा चाहिँ मैले 2 वर्षमा भ्याउँछु कि भनेर काम गरेको थिएँ। मैले 2.8 सकाएँ, अब ऐन पास हुन लागेको छ, माथिल्लो सदनबाट पास भइसक्यो, तल्लो सदनबाट पास हुन लागेको छ। यसले अब चलचित्रलाई संस्थागत गर्नेछ र त्यसपछि थुप्रै काम गर्ने सिलसिलामा म यो कामहरू यहाँहरूलाई भन्दिनँ, दोहोऱ्याउँदिनँ। यो वर्षलाई हामीले प्रत्येक वर्ष फोकस्ड हुनुपर्छ। कुनै पनि कुरामा आफ्नो गोलमा, आफ्नो घरमै पनि आज म के गर्छु भन्ने कुरामा फोकस्ड भयो भने मात्रै त्यो काम सकिन्छ। सबै चिज एकैचोटि गर्न थाल्यो भने सकिँदैन भन्ने हिसाबले मैले त्यो तिनवटा चिज फोकस गरेको थिएँ र त्यो सकियो। सिमिलरली सरकारको पैसा त त्यही बजेट हो, आदिवासी जनजातिलाई दिएको बजेट त्यही बजेट थियो, तर त्यो बजेट सही तरिकाले प्रयोग भइरहेको थिएन। यसलाई प्रयोग गरिनुपर्छ भन्ने मान्यता राखेर र अरू 14वटा सङ्गठन पनि छन्, निर्देशक समाज सहितको सङ्गठन, त्यस्तो सङ्गठनहरूको गरिकन करिब 28वटा सङ्गठनले चाहिँ यो वर्ष क्षमता अभिवृद्धि वर्ष मनाउनुपर्छ। किनभने नेपाली चलचित्र विश्व बजारमा अरू चलचित्रसँग सँगै बसेर एउटै सिनेमा हलमा हेर्दाखेरि के देखियो भने सबैभन्दा कमजोर हाम्रो साउन्ड सिस्टम रहेछ, मिक्सिङ। त्यसपछि हाम्रो अर्को कमजोर पक्ष भनेको मेकअप। हामी एकदम 2049 सालतिर टेलिभिजनतिर गर्ने मेकअपमै छौँ अहिले पनि। यो दुईटा मेजर कुरा र त्यसपछि स्क्रिप्ट, बरु एक्टरहरू राम्रा छन्, बरु क्यामेरा खिचाइ राम्रो छ, एनिमेसन पनि राम्रो छ, तर यी चिजहरू चाहिँ बेसिक चिज राम्रो नभएको हुनाले ट्रेनिङ गर्नुपर्छ भनेर हामीले अन्तर्राष्ट्रिय बजारबाट मानिसहरू लिएर आएर केही मानिसहरूलाई त आऊ तिमी ट्रेनिङमा बस नै भनेर, र हामीले नयाँहरूलाई सिकाएनौँ त्यस्तो ट्रेनिङहरूमा, किनभने नयाँले सिकेर जानेर त्यसपछि उसले सङ्घर्ष गरेर एउटा सिनेमा बल्ल बल्ल पाएर अनि नेपाली चलचित्र उद्योगको एकदम स्तरै कायापलट गर्छु भन्ने बेलामा त म त मरि नै सक्छु, परशुरामजी र म त होइन, अरू अधिकांश पनि होइन निकै राम्रै रेन्जमा बुढेसकाल भएर यी चलचित्र सलचित्र वाक्क लाग्ने बेला भएर भइसकेको हुन्छ। त्यस कारणले गरिराखेको मान्छेले नै सिक्नुपर्छ भनेर हामीले चाहिँ पछिल्लो 5 वर्षमा सबैभन्दा बढी साउन्ड मिक्सिङ गरेका इन्जिनियरहरू, पछिल्लो 5 वर्षमा सबैभन्दा बढी सिनेमाहरूमा मेकअप गरेका मानिसहरू, ती मानिसहरूलाई नै बोलाएर अनिवार्य रूपमा बोलाएर ती ट्रेनिङहरू गरायौँ। प्रोभाब्ली यसको चाँडै नै 1-2 वर्षभित्रमै त्यसको इम्प्याक्टहरू देख्न थालिन्छ।
आदरणीय दर्शक महानुभाव सब, अखने हम यहाँ सबके लग में जाके थारू चलचित्र तथा सांस्कृतिक संघ के आयोजना और चलचित्र विकास बोर्ड के सहकार्य में जाके निःशुल्क अभिनय तालिम देने छले। यी तालिम जाके 7 दिन जाके देने छले। यी जिल्ला में जाके सुनसरी, मोरङ, उदयपुर, सिरहा, सप्तरी से आदमी सुन जाके सहभागी नेने छले। त यी चीज सुन त देखाबे करली, एनाहिए निक निक चीज सुन देखाइले मन लागल रहे, लेकिन की करबै, समय ककरो लागि अस्याल नै रहै छै। लेकिन बच्चा करै छी दोसर दिना यहाँ बखत यहाँ समय हम परशुराम चौधरी लगायत हमर टिम उपस्थित हेबे करबै। तातलिक के लागि बिदा दियो, गोर लागै छी।